Hello hello hello. खनिल सानपमा जुन ढोकाहरू बन्छ हेर्नुहोस्, युपिबिसीको यो ढोकाहरू सबै यो तयारी सबै बनिसकेको। पर तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो चाहिँ मेटेरियल्स हो, त्यो चाहिँ त्यसमा काटेर बनाउनु पर्ने। यता हेर्न सक्नुहुन्छ यिनीहरू सबै जानलाई तयारी भइसकेको सबै है। एलेक्स हाउजिङ छाङ हो अहिले चाहिँ कम्पनीको नाउँ चाहिँ। त्यो साउथ कोरियामा बन्ने ढोका हो है। एकदम ठुलो कम्पनी छ यहाँ। कम्पनीको चारैतिर हिँड्नलाई त यहाँ सबै लगभग 20 मिनट जति लाग्छ राउन्ड सबै घुम्नलाई। तर म थोरै कम्पनी छोटो भागलाई मात्रै देखाइराखेको छु अहिले चाहिँ। सबै सामानहरू यस्तो प्याकिङ भएर आएको हुन्छ है। यिनीहरूलाई चाहिँ काटेर साइज साइज काटेर चाहिँ बनाउनु हेर्न सक्नुहुन्छ। यतापट्टि पनि छ, धेरै छ ठुलो। कम्पनीको मेन गेटहरू पनि छवटा छ है। यहाँ पनि देख्न सक्नुहुन्छ, माथि पनि छ। लगभग 100 जना मान्छेले काम गर्छ यहाँ। तपाईँ हेर्न सक्नुहुन्छ। अहिले म अर्को साइडपट्टि आएँ, त्यहाँ पनि प्रशस्त सामानहरू छ। कम्पनीको चारैतिर यसरी सामान राखिएको छ। अनि बनेको सामानहरू यसको कम्पनीको अर्को अपोजिट साइडमा छ। माथि हेर्न सक्नुहुन्छ कम्पनीको आन्जन छेल भनेको चाहिँ सेफ्टी फर्स्ट भनेको है। सेफ्टी, आफू सेफ्टी हुनुपर्ने, पहिला पस्नुभन्दा अगाडि सेफ्टी के सेफ्टी सुजहरू लाउनु पर्ने हुन्छ, हेलमेटहरू लाउनु पर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ माथि डाँडातिर हेर्न सक्नुहुन्छ, भर्खरै हरियाली सबै बोट बिरुवामा नयाँ पातहरू आएको छ। अहिले चाहिँ भर्खरै वसन्त ऋतु, स्प्रिङ सिजन अहिले चाहिँ फुलहरू फुलेर नयाँ पालुवा पलाएको अवस्था देख्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ। भित्र चाहिँ अहिले रेस्ट टाइम छ, सबै मेसिनहरू अफ छ, बत्ती पनि अफ गरिएको छ। मैले रेस्ट टाइममा छु, हेर्न सक्नुहुन्छ। यो भित्र चाहिँ यसरी बन्ने हो। यहाँ चाहिँ आवश्यकता मात्रामा मेसिनमा ल्याउँदै काट्दै गरिन्छ। यता नि काट्ने ठाउँ हो, यता नि काट्ने ठाउँ, यिनीहरू सबै काट्ने मेसिन मात्रै यहाँ 10-12 मेसिनहरू छ। अटोमेटिक मेसिनहरू, म्यानुअल मेसिनहरू सबै। एकदम ठुलो छ कम्पनी। परको एउटा गेट बत्ती बलेछ देख्नुहुन्छ, त्यो गेट हो। त्यतापट्टि पनि 3वटा गेट छ, तल्लोपट्टि पनि 3वटा गेट छ, यता पनि 3वटा गेट छ, मेन गेटहरू। अनि यता चाहिँ माथि कुना साइड हो, यतापट्टि चाहिँ गेट चाहिँ छ तर त्यति साह्रो युज हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ जोड्ने ठाउँमा आइपुगेँ म। यहाँ चाहिँ मेसिनले जोड्छ। यहाँ चाहिँ यो चाहिँ काटेर तयारी गरेको सामान हो। यहाँ चाहिँ मेसिनले जोड्ने हो। यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर। यो कम्प्युटरमा सबै यसको साइजहरू, यसको सबै नामहरू सबै यसको लेखेको हुन्छ। त्यसै अनुसार यहाँ हाल्ने अनि मेसिनले चाहिँ जोड्ने काम गर्छ। अनि यता पनि हेर्न सक्नुहुन्छ, यो पनि जोड्नलाई तयारी गर्छ काटेर। यता पनि यो जोड्ने मेसिन हो। यस्तो हुन्छ हेर्नुहोस्। यहाँ तयारी गर्ने चाहिँ कम्प्युटर हो, हेर्ने। अनि यो मेसिनमा चाहिँ राखेर जोड्ने हो। यो अटोमेटिक सबै जोड्छ, आफूले लगाएर जस्ट मिलाइदिने काम मात्रै हो।
अनि यहाँ सबै जोडेपछि लगभग यहाँबाट पर पर 100 मिटर उता सामान निस्किन्छ। अनि त्यो सामान फेरि आइकन यतापट्टि माथिल्लोपट्टि यो मैले देखाएको भाग त्यो चाहिँ त्यहाँ सिसा लगाइन्छ। सिसा लगाएर फेरि अनि यताको परको त्यो गेटबाट निकालेर अनि पठाइन्छ है, जहाँ जहाँबाट आएको छ। अनि यता पनि यो काट्ने ठाउँ नै हो यो पनि। यसो चाहिँ मेन फ्रेमहरू काटिन्छ यहाँ चाहिँ। यो सबै हेर्नुहोस्, अटोमेटिक मेसिन हो सबै। यो चाहिँ यसको स्क्रु हो, यो आफै हान्छ सबै मेसिनले नै, मान्छेले केही गर्नु पर्दैन। यता हेर्न सक्नुहुन्छ स्टोर पनि छ यहाँ, सामान राखेको सबै, यसो सामान राखेको स्टोर हो। हेर्न सक्नुहुन्छ सबै यो काट्ने ठाउँ अटोमेटिक मेसिनले काट्छ यहाँ। यसरी आउँछ नम्बरहरू। अनि यो भित्र छ काट्ने मेसिन चाहिँ, यसले 10 सेकेन्डमा एउटा काटिसक्छ है। त्यो भित्र चाहिँ यस्तो फलाम लगाइन्छ जसको कारण त्यो बलियो हुन्छ। हेर्न सक्नुहुन्छ यता पनि सबै। ओके, मैले कम्पनीको छोटो एक भाग मात्रै देखाएको छु। यसलाई म पुरै घुम्नु पऱ्यो भने 20 मिनट घुमिसक्दिनँ यसरी। तपाईँ हेर्न सक्नुहुन्छ सामान उठाउने यो छेके छ फोर्कलिफ्ट हो, हुन्डाई कम्पनीको है।